स्वागतको लागि आइदिनु भएकोमा म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र पुनः पनि पहिचानको एउटा बाटोमा हिँडेको नेताले आफ्नो बाटो बिराएको छैन र मेरो यात्रामा अनवरत कदममा कदम मिलाउने सबै साथीहरूलाई मेरो तर्फबाट जय नागरिक। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, टिकापुर घटनालाई कसले कसरी व्याख्या गरे, कसले कसरी व्याख्या गरे त्यो त हामीले थाहा पाएनौँ, तर हामीले यति थाहा पायौँ कि यो देशले सोझा साझा नागरिकमाथि दमन सुरु गर्यो। हामीले यो देशमा आफ्नो एउटा पहिचान खोजेका हौँ। हिजो यो देशमा यो राज्यसँग सिमेन्टको पिल्लर बनाउने अनि त्यो सिमाना घेर्ने पैसा नहुँदा हामी भूमिपुत्र थारूहरू सालको ठुटो गाडेर सिमाना जोगाएका थियौँ। हामीले यो देशसँग केही मागेनौँ, हामीले हाम्रो सरकारसँग केही मागेनौँ, हामीले हाम्रो सरकारसँग यति मात्रै माग्यौँ कि तपाईँको देउसी भैलो हाम्रो आँगनमा खेल्नुहोस् र हाम्रो सखिया तपाईँको आँगनमा नाच्न दिनुहोस्। हामीले भैलो खेल्न नपाउने, तपाईँले सखिया नाच्न नपाउने, नेपालीले नेपालीलाई आलिङ्गन गर्न नपाउने, हातेमालो गर्न नपाउने, दाजुभाइ भन्न नपाउने, यो कस्तो राजनीति? मैले सोचे यो राजनीतिमा जरुर केही गलत छ, जरुर केही घुसपैठ छ। त्यही घुसपैठले आज रेशम चौधरीलाई 8 वर्ष कारावासमा बस्न बाध्य तुल्यायो। तर दाजुभाइ तथा दिदीबहिनीहरू, आज म कारागार मुक्त भएको छु। अब समृद्ध नेपालको सपना, मध्यपश्चिम सुदूरपश्चिमको सपना, यो देश बनाउने सपना हाम्रो काँधमा आइपरेको छ। रेशम चौधरीले मध्यपश्चिम सुदूरपश्चिम मात्रै होइन, यो देशको मुहार, यो देशको काँचुली फेर्नका लागि अभियान 2084 लिएर हिँडेको छ। म चाहन्छु अभियान 2084मा नागरिक उन्मुक्ति पार्टीले राज गर्नेछ, नागरिक उन्मुक्ति पार्टीले शासन गर्नेछ र नागरिक उन्मुक्ति पार्टीको प्रधानमन्त्री हुनेछ। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो टन्चलापुर घाममा म त धेरै बोल्न चाहन्न। भूमि व्यवस्था मन्त्री माननीय रञ्जिता श्रेष्ठ चौधरी हाम्रो भूमि मन्त्री हुनुहुन्छ। म यति मात्रै जान्दछु, रेशम चौधरी कमैयाको छोरो थियो, कमैयाको छोरो हुन्छ र कमाउने गरेर यो देशमा बाँच्छ। यो देशका भूमिहीन नागरिकहरूलाई, यो देशका हरुवा चरुवा दलितहरूलाई, यो देशमा जग्गा जमिन नभएका नेपाली नागरिकलाई भूमि व्यवस्था मन्त्रीले जग्गा दिनु पर्दछ। यो मेरो मूल्य र मान्यता हो। अन्तमा म चाहेर पनि धेरै बेर बोल्न सक्दैन, फेरि अर्को दिन आउला।